झापाको दमक नगरपालिका वडा नम्बर 9 मा रहेको सामुदायिक विद्यालय सरस्वती माध्यमिक विद्यालयले दमक नगरपालिकाको कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरेको छ। सरस्वती माविको नाममा दमक 8 मा रहेको जग्गामा निजी विद्यालय सञ्चालन हुँदा पनि दमक नगरपालिकाले नहटाएको भन्दै सरस्वती माविले मंगलबार तालाबन्दी गरेको हो।
विद्यालयको नाममा जग्गामा God Mother Academy and Technology नामक निजी विद्यालय सञ्चालन भइरहेको छ। उक्त विद्यालयलाई नयाँ शैक्षिक सत्रदेखि हटाउने गरी गत भदौमा दमक नगरपालिकाले निर्णय गरेको थियो। नयाँ शैक्षिक सत्रको वैशाख अन्तिम भइसक्दा समेत नहटाएको भन्दै नगरपालिका कार्यालयको मुख्य प्रशासनिक भवनमा अनिश्चितकालीन तालाबन्दी गरिएको सरस्वती मावि व्यवस्थापन समितिका अध्यक्ष रेवत राजपुरीले जानकारी दिनुभयो। आफूहरूले वैशाख 3 गते एक हप्ताभित्र हटाउन भनेर ज्ञापन पत्र दिँदा पनि नगरपालिकाले प्रतिबद्धता पूरा नगरेपछि अनिश्चितकालीन तालाबन्दी गर्नु परेको उहाँले बताउनुभयो। नगरपालिकालाई पटक पटक लिखित र मौखिक अनुरोध गर्दा पनि विद्यालयको जग्गाबाट निजी विद्यालय नहटाएपछि बाध्य भएर अनिश्चितकालीन तालाबन्दी गर्नु परेको उहाँको भनाइ छ।
हामीले धेरै अगाडिदेखि हाम्रो विद्यालयको जमिनमा रहेको गड मदर बोर्डिङ लगायत अन्य पनि संरचनाहरू खाली गरियोस् भनेर दमक नगरपालिकासँग लिखित र मौखिक पटक पटक हामीले विगत वर्षदेखि नै माग गर्दै आयौँ र अस्ति 3 गतेका दिन हामीले नगरपालिकामा लिखित रूपमा ज्ञापन पत्र पनि दियौँ कि हाम्रो यो संरचनाहरू खाली गरियोस् भन्यो र नगरपालिकाको मेयर साहबले एउटा औपचारिक प्रतिबद्धता पत्र पनि उहाँले सार्वजनिक विज्ञप्ति मार्फत व्यक्त गर्नुभयो र हामीलाई के विश्वास थियो भने अब ती संरचनाहरू खाली हुन्छन् र जग्गा अद्यावधि हालसाबीको प्रोसेसबाट अगाडि बढ्छ भन्ने विश्वास थियो। तर नगरपालिकाले हामीलाई भने मुताबिक हालसम्म पनि कुनै काम कारबाहीहरू नगरेको हुँदा र उसले जुन प्रकारको भूमिका र सक्रियता निर्वाह गर्नुपर्ने त्यो नगरेको कारणले गर्दाखेरि हामीले पहिले नै भनेका थियौँ कि हामी तालाबन्दीको कार्यक्रम गर्छौँ भनेर आज हामीले यो तालाबन्दी गरेका छौँ। यदि नगरपालिकाले हाम्रो माग पुरा गरिदियो भने त तालाबन्दी भन्ने कुरा त प्राविधिक कुरा हो। हामी जति बेला पनि ताला खोल्न तयार छौँ र हाम्रो नियत यो होइन कि दमक नगरपालिकाको प्रशासनिक काम कारबाही ठप्प पार्ने, सेवाग्राहीलाई दुःख दिने हाम्रो यो नियत या उद्देश्य होइन। हाम्रो यो बाध्यता हो। यहाँहरू सबैलाई मिडियाकर्मी, आम दमकवासीलाई थाहा छ कि पटक पटक हामीले यी प्रयत्नहरू विगतदेखि गऱ्यौँ, तर नगरपालिकाले चासो नदेखाएको या जुन प्रकारको भूमिका र सक्रियता निर्वाह गर्नुपर्ने त्यो नगरेको कारणले बाध्यता भएर हामीले तालाबन्दी गरेका हौँ।
गड मदर नामक निजी विद्यालयले सुरुवातमा यो निजी विद्यालयले सरस्वती माविसँगको सम्झौता गरेर विद्यालय सञ्चालन गरिरहेको थियो। तर 2073मा 5 वर्षे सम्झौता सकिएपछि सरस्वती माविले सम्झौता गरेको छैन। उसले 2073 सालदेखि नै अनाधिकृत रूपमा सामुदायिक विद्यालयको जग्गामा निजी विद्यालय सञ्चालन गरिरहेको सरस्वती माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुरीले जानकारी दिनुभयो। तालाबन्दीपछि दमक नगरपालिकाको दैनिक कामकाज अवरुद्ध भएको छ। कार्यालयमा तालाबन्दी भएपछि कर्मचारीहरू नगरपालिका परिसरमै बसेका छन्।